घन्टी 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 अहिले त्यही भनिरहेको हुन्छ।
बर पिपलले
20 बर पिपलको फेदमा जानु नि तपाईँ अहिले हेर्नुहोस्, त्यो पात बद्दा पनि घन्टी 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 टिनी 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 त्यस्तो आवाज आउँछ क्या अहिले।
भनेको
बिपी पछाडिको राजनेता देख्छु अब रविलाई, हेर्नुहोस्, बिपी पछाडिको, बिपी पछाडिको रवि लामिछाने 84मा प्रत्यक्षमा 84 नै सिट र समानुपातिकमा 75 लाख भोट ल्याउँछ रास्वपाले।
पछाडिको सबैभन्दा ठुलो राजनेता रवि लामिछाने।
रवि लामिछानेज्यूलाई शेरबहादुर देउवाले किस्तीमा प्रधानमन्त्रीको पद ल्याएको होइन अफर। रवि लामिछानेको मोबाइलमा मैले यसरी हेरेको छु लेटरै गृहमन्त्री हुँदाखेरि उहाँ आफैले मलाई बोलाउनु भएको थियो गृह मन्त्रालयमा। गृहमन्त्री हुने बित्तिकै 48 घन्टा उहाँ र म 1 to 1 कुरा गरेका छौँ गृहमन्त्री हुँदाखेरि, र उहाँले मलाई त्यो पत्र देखाउनु भएको छ। शेरबहादुरजीले चाहिँ तपाईँको चाहिँ राति बिहानको राति 2 बजेसम्म पनि प्रश्न चाहिँ उत्तर पर्खेर बसेको, के गर्ने तपाईँ भनेर। 18 महिना तपाईँलाई म प्रधानमन्त्री दिन्छु, मेरो सहमतिमा तपाईँ प्रधानमन्त्री बन्नुहोस् भनेर त्यो पत्र र रातिको 2 बजेसम्म वेट गरेर बसेको।
रवि लामिछानेलाई
विश्वप्रकाश शर्माले पहिला यो संसदीय छानबिन समितिको प्रतिवेदन पढ्न पर्यो। संसदीय छानबिन समितिको प्रतिवेदनमा 82 जनाको नाम सहकारी ठग भनेर किटान गरेको छ। त्यो 82 जनाको नाममा रवि लामिछानेको नाम छ भनेर विश्वप्रकाश शर्माले देखाउनु पर्यो। मेरो चुनौती भयो उहाँलाई, कोही पनि छैन 82 जनामा, कोही पनि छैन।
रविको नाम कहीँ पनि छैन 82 जनामा।
82 जनाको नाम निश्चय तपाईँले त्यो प्रतिवेदन पढ्नु, त्यहाँ रविको नाम छैन। अनि रवि कसरी सहकारी ठग भयो? विश्वप्रकाश शर्मालाई मेरो चुनौती, हेर्नुहोस्, डिबेट गरौँ, म तपाईँसँग डिबेट गर्न तयार छु, प्रतिवेदन राखेर डिबेट गरौँ। जारीकर्ताले नै हामीले रवि लामिछाने विरुद्ध जारी दिएकै होइन भनिसके पछाडि अनि रवि लामिछाने कसरी सहकारी ठग हुन्छ भने? ज्ञानबहादुर शाही भनेको पनि गगन थापाको सेकेन्ड भर्सन हो, सेकेन्ड भर्सन हो ज्ञानेन्द्र शाही भनेको सेकेन्ड भर्सन, सेकेन्ड दोस्रो भर्सन हो।
ज्ञानेन्द्र शाही गगन थापाको सेकेन्ड भर्सन। 2 बजेसम्म प्रधानमन्त्रीको अफर गर्ने, प्रधानमन्त्री स्वीकार्न तयार हुने, 2 3 4 5 6 त्यसको 4 घन्टा पछाडि सहकारी ठग, नामुद सहकारी ठग, देशकै ठुलो सहकारी ठग।
सहकारी ठग। हेर्नुहोस्, सम्मान हेर्नुहोस् त त्यो र 2 बजेसम्म यास भनिदिएको भए भोलिपल्ट बिहान 6 बजे सम्माननीय प्रधानमन्त्री भन्न पर्थ्यो रवि लामिछानेज्यूलाई। तर त्यो नमानेको कारणले गर्दाखेरि सम्माननीय भन्नेको ठाउँमा सहकारी ठग भनिदियो। हेर्नुहोस् त, 32 सिटे प्रचण्ड प्रधानमन्त्री हुन हुँदा 81 सिटे हुन भइहाल्छ नि भनेर त नेपाली काङ्ग्रेसले त्यति बेला भनेकै होला वास्तवमा शेरबहादुर देउवाले पनि।
कुलिङ अफ पिरियडमा जसरी छानबिन समिति बन्यो, छानबिन समितिले प्रतिवेदन पेश गर्यो, मुख्य हस्ताक्षरकर्ता रामहरि खतिवडा समितिका सभापतिलाई चाहिँ नैतिक जिम्मेवारी मात्रै लिनुपर्ने, यो कस्तो खालको प्रतिवेदन हो?
अब हेर्नुहोस्, यो सत्ता पक्षका जो पनि सांसद या मन्त्रीहरू विवादमा मुछिन्छन् अथवा उनीहरू जानी जानिकन विवाद सिर्जना गर्ने कामहरू गर्छन्, नियतवश गर्छन् क्या, नियतवश नियोजित ढङ्गले गर्छन् कि यो भइपरि आएको कुरा होइन क्या। र यो सन्दर्भमा चाहिँ कहिले पनि छानबिन समिति बनेको मलाई अझसम्म जानकारी छैन। यो छलछाम समिति हो, छानबिन समिति होइन।
यो छानबिन समिति होइन।
सत्ता पक्षको माननीय अथवा मन्त्रीको सन्दर्भमा नेपालको इतिहासमा कहिले पनि छानबिन समिति बन्दैन भनेको प्योर छानबिन समिति के, जो दोषी हो उसलाई दोषी करार गर्ने र कारबाहीको डन्डा वर्षने हिसाबले हुनु पर्यो नि। कारबाही भनेको त त्यो छानबिन समिति त्यस्तो हुनु पर्यो नि, होइन त? तर यहाँ के हुन्छ जहिले भन्दा छलछाम समिति हुन्छ। अब अहिले पनि त्यही कर्मकाण्डको रूपमा यो अहिले छानबिन समिति बनाएको थियो।
होइन, फेरि सबै पार्टीका सबै दलका सांसदहरू त छन् नि त्यसमा, सदस्यहरू त सबै दलका छन् नि, सत्ता पक्षका मात्रै सांसदहरू छैनन् नि।
अनि तपाईँले त्यो पनि हो। अनि अर्को कुरा तपाईँले पनि त सुन्नुभयो होला, रातभरि रातको चाहिँ 3 बजे 4 बजेसम्म यिनीहरू बैठक बसे। एमाले मुख्य सचिवको नाम राख्न मानेन।
मुख्य सचिवतिर सचिवतिर कर्मचारीलाई जोगाउन लाग्यो नेपाली कङ्ग्रेस।
हो हेर्नुहोस्, सुन्नुहोस् न, मुख्य सचिव र संसदीय समितिको सचिवको नाम राख्न एमाले मानेन, सभापतिको नाम राख्नलाई काङ्ग्रेसले मानेन। यही होइन निष्कर्ष, यही होइन। मध्यरातसम्म चाहिँ तपाईँको भोलिपल्ट बिहानसम्म बस्दाखेरि पनि भएको होइन।
हो,
अनि मुख्य सचिवको नै कोही जिम्मेवारी छैन, सचिवको नै जिम्मेवारी छैन, सभापतिको नै जिम्मेवारी होइन, प्रधानमन्त्रीको नै जिम्मेवारी होइन, सभामुखको नै जिम्मेवारी होइन, सङ्घीय संसदको महासचिवको पनि जिम्मेवारी होइन, अनि त्यो समितिको सभापतिको पनि पार्टीको सभापति होला नि, उहाँको पनि जिम्मेवारी होइन भने के त्यो समितिको बैठकमा चियामा त्यो ट्रेमा हालेर चिया बाँड्ने त्यो कर्मचारीलाई डाम्ने हो? अब लेखिदेऊ कि त्यो कर्मचारीको नाम, को कर्मचारी छ, महिला कर्मचारी चिया ल्याएर खुवाउने होइन, ट्रेमा राखेर उसको नाम लेखिदेऊ कि भने त्यो टाइप गर्ने त्यो चाहिँ तपाईँको कम्प्युटर अपरेटरको नाम लेखिदेऊ। के भने हो यो? यस्तो लोक लजाउने कुरा गर्न हुन्छ? यो संसार चाहिँ संसारले हेरेको छैन भने क्या यो कुरा हो।
हो, त्यो त त्यस्तै खालको आयो। नैतिक जिम्मेवारी, सभापतिलाई नैतिक जिम्मेवारी हेर्नु त।
नैतिक जिम्मेवारी होइन यो नियोजित रूपमा गरेको कारणले गर्दा नाम किटान गरेर दोषी ठहर गर्नुपर्छ, दोषी ठहर गर्नुपर्छ नाम किटान गरेर। हेर्नुहोस्, नैतिक जिम्मेवारीको के कुरा? नेपालको नेताहरूमा नैतिकता छ? तपाईँ भेट्नुहुन्छ कहीँ? भेट्नुहुन्छ कहीँ?
त्यो त विरल है।
अनि तपाईँ बालुवा चालेर बरु चाहिँ तपाईँको चाहिँ सुन भेट्नुहुन्छ, नेपालको नेताहरूमा चाहिँ तपाईँको नैतिकता भेट्नुहुन्छ कतै? नैतिकता भेटिएको नेता भएको र नैतिकता भएको नेताले नेतृत्व गरेको देश यस्तो हुन्छ? देश देश जस्तो छ अहिले? सबैको छिमेकी मुलुक भारत कहाँ पुगिसक्यो, चीन कहाँ पुगिसक्यो, दुईवटा देशको विकास रसाउँदा पनि हामी चाहिँ समृद्ध हुनपर्ने। हेर्नुहोस् त, आज कुलिङ पिरियड भनेको छ, भिजिट भिसा भनेको छ, नक्कली भुटानी भनेको छ, हेर्नुहोस् बालुवाटार भनेको छ, बाल मन्दिर भनेको छ, बाँसबारी भनेको छ, गिरिबन्धु भनेको छ, टिकापुर भनेको छ। हुँदा हुँदा आफैलाई मतदान गर्ने मतदातालाई पनि यसले मतदान गरेर भ्याइसक्यो, अब यो हामीलाई अब काम लाग्दैन 5 वर्षलाई भनेर आफ्नै मतदातालाई बेचे होइन नक्कली बनाएर। अनि यस्तो नेताहरूसँग तपाईँले नैतिकता खोज्नुहुन्छ? अनि नैतिकताको आधार के बनायो?
राजीनामा दिन सक्नु भएको छैन अहिलेसम्म सभापतिले।
अब यो त उहाँहरूको चाहिँ तपाईँको विनाशकाले हो,
छानबिन समितिको प्रतिवेदनले चाहिँ भन्यो नैतिक जिम्मेवारी भए पनि सभापतिले लिनुपर्छ भनेर त भन्यो, तर सभापति अहिलेसम्म त्यही राज्य व्यवस्थापन समितिको सभापति नै हुनुहुन्छ, राजीनामा दिनुभएको छैन, इन्तु किन्तु परन्तु केही छैन।
यो के हो भन्दा विनाशकाले विपरीत बुद्धि हो क्या हो यही। अब यस्तो यही हो, विनाशकाले विपरीत बुद्धि भन्छ नि। जब त्यो विनाश हुने समय हुन्छ बुद्धि पनि विपरीत आउँछ क्या। हेर्नुहोस्, अहिले उहाँहरूलाई भएको त्यही हो। दुई तिहाईको सरकार छ, दम्ब छ, पहिलो र दोस्रो दलको सरकार छ, भागबन्डामा चलाउनु भएको छ, अनि उहाँहरूलाई दम्ब छ। हेर्नुहोस् कति चाहिँ तपाईँको हास्यास्पद कुरो छ र कानुनको धज्जी उडाउने कुरो कति छ भन्दा म तपाईँलाई दुई तिनवटा उदाहरण भन्छु। हेर्नुहोस्, खुमबहादुर खड्कालाई भ्रष्टाचारी भनेर 2069 सालमा सर्वोच्च अदालतले दोषी ठहर गरेको र दोषी ठहर मात्रै गरेको होइन, उहाँको सानेपाको त्यो घर र जग्गा 1.5 रोपनी कति जग्गा सहितको कम्पाउन्डको घर राज्यको मातहतमा ल्याउनु भनेको 69 साल र आज कति साल, 82 होइन, 13 वर्ष भयो। सर्वोच्च अदालतको आदेश समेत उहाँहरू कार्यान्वयन गर्नुहुन्न। आजसम्म खुमबहादुर खड्काकै परिवार बसिरहेको छ त्यो घरमा। हेर्नुहोस् है, यिनीहरू कति चाहिँ तपाईँको चाहिँ अदालती प्रक्रिया समेत धज्जी उडाइरहेछन् भन्ने कुरा। हेर्नुहोस्, अर्को कुरो नेपाली काङ्ग्रेसको कुरो भयो। नेकपा एमालेको मन्त्री अस्ति भर्खर भ्रष्टाचार काण्डमा मुछिएको होइन, राजकुमार गुप्ता सङ्घीय मामिला मन्त्री।
राजकुमार गुप्ता सङ्घीय मामिला मन्त्री
हेर्नुहोस् त, बाटुले चौरको जग्गाले टुली टुली हेरिरहेछ मन्त्रीज्यू भन्दाखेरि मन्त्रीज्यू हुर्सीको अफर गरेको होइन, 179 करोड चाहिँ लाख, करिब 2 करोड उनले चाहिँ तपाईँको लिएको, बलरामले समेत बलेले शुद्ध 32 भ्याइदियो भने होइन, राजीनामा दियो सक्यो, कारवाही हुन पर्दैन।
राजीनामा दियो, सक्यो।
सत्ता पक्षकोले राजीनामा दियो सक्यो, हेर्नुहोस् कारवाही हुनै नपर्ने, कोही त राजीनामा गर्न पनि नमान्ने। हेर्नुहोस्, अनि प्रतिपक्ष अथवा अरू कोही सांसदले चाहिँ यो देशको सिङ्गो विधि विधान कानुनलाई मानिदिनु पर्ने, ऊ एक्लैले यो देश सिङ्गो देशको विधि विधान कानुनको चाहिँ परिपालक भएर बसिदिनु पर्ने, यस्तो पनि देश हुन्छ, यस्तो पनि राज्य हुन्छ होइन। अनि त्यही भएर होइन त अहिले नेपाली जनता आक्रान्त भएको कि यिनीहरूबाट भएन। त्यस कारणले गर्दा यिनीहरू अहिले हामी माओवादीलाई प्रतिपक्षी जस्तो देख्छौँ नि, यसो हेर्दा हो पनि नि, तर प्रचण्ड आफैले के भने अहिले यस्तो बाध्यात्मक स्थितिमा छौँ हामी कि दुई बुँदे गरिसके पछाडि है कि
भिजिट भिसामा दुई बुँदे गरिसकेपछि
हो प्रतिपक्ष भएर पनि सत्ता पक्षको भूमिका निर्वाह गर्न परेको छ क्या भन्नुहुन्छ। हेर्नुहोस्, त्यही गर्दा यो तिनवटा पार्टी भनेको फरक पार्टी फरक झन्डा, देश लुट्ने एउटै धन्दा, कहिले फुट्ने कहिले जुट्ने, उद्देश्य एउटै देश र जनता लुट्ने। यो तिनवटामा केही फरक छैन, तिन दलको उद्देश्य एउटै,
उद्देश्य एउटै हो तीन दलको, एमाले कङ्ग्रेस माओवादीको, जसरी भए पनि जे गरे पनि देश लुट्ने, जनता लुट्ने,
राष्ट्रिय सहमति गर्ने, देश र जनता लुट्ने होइन भने।
यति हो यिनीहरूको काम।
अनि देखेन त अस्ति प्रश्न भएन त, 32 सिटको प्रचण्ड प्रधानमन्त्री हुने हो यो प्रणाली भन्नुहोस् त तपाईँ आफै, भयो कि भएन? यताउता हल्ला हल्लाइकन सहमति हो क्या यिनीहरूको। हेर्नुहोस्, 1.5 वर्ष खायो नि होइन, अब 2 वर्ष केपी शर्मा ओलीले खान्छन् होइन, अनि अर्को 1.5 वर्ष शेरबहादुर देउवाले खान्छन् होइन, पुगेन, राष्ट्रिय सहमति भएन, अलिखित सहमति नै छ क्या उनीहरूको।
5 वर्ष पुग्यो।
हामी बुझ्दै बुझ्दैनौँ, यत्रो बुझाएको बुझाइछौँ, जनता बुझ्दैन, बल्ल अलिअलि बुझ्न थालेको छ। यो अलिखित सहमति हो। हेर्नुहोस्, अनि 32 सिटले 1.5 वर्ष प्रधानमन्त्री खान हुने, अनि 21 सिटको रवि लामिछानेज्यूलाई शेरबहादुर देउवाले किस्तीमा प्रधानमन्त्रीको पद ल्याएको होइन अफर। रवि लामिछानेको मोबाइलमा मैले यसरी हेरेको छु लेटरै, गृहमन्त्री हुँदाखेरि उहाँ आफैले मलाई बोलाउनु भएको थियो गृह मन्त्रालयमा, गृहमन्त्री हुने बित्तिकै 48 घन्टा उहाँ र म 1 to 1 कुरा गरेका छौँ गृहमन्त्री हुँदाखेरि। र उहाँले मलाई त्यो पत्र देखाउनु भएको छ, शेरबहादुरजीले चाहिँ तपाईँको चाहिँ राति बिहानको राति 2 बजेसम्म पनि प्रश्न चाहिँ उत्तर पर्खेर बसेको, के गर्ने तपाईँ भनेर। 18 महिना तपाईँलाई म प्रधानमन्त्री दिन्छु, मेरो सहमतिमा तपाईँ प्रधानमन्त्री बन्नुहोस् भनेर त्यो पत्र हेर्नुहोस्। र रातिको 2 बजेसम्म वेट गरेर बसेको
रवि लामिछानेलाई आफू गृहमन्त्री हुँदाखेरि प्रधानमन्त्रीको अफर नेपाली कङ्ग्रेसले गरेको तपाईँले देख्नुभयो, त्यो पत्र देख्नुभयो तपाईँले।
गरेको पत्र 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 हेर्नुहोस्। अनि कतिपय कुरा राजनीतिक कुरा हुन्छ भनेर उहाँले बाहिर फ्ल्यास नगरिदिनु भएको, हेर्नुहोस् त्यो कुरा रातको 2 बजीसम्म पर्खेर बसेको थियो।
किन अफर चाहिँ टुक्र्याउनु भयो रवि लामिछानेले?
हो, त्यही त गल्ती भयो, त्यही गल्ती भयो क्या।
प्रधानमन्त्री हुन भयो, देशको प्रधानमन्त्री।
मैले उहाँलाई सोधेँ होइन, मैले त दाइ नै भन्ने उहाँलाई गृहमन्त्री हुँदा पनि मैले सोधेँ, दाइ तपाईँले किन यो अफर लत्याउनु भयो? हेर्नुहोस्, यो त सिस्टमले चल्ने देश हो, तपाईँ त्यत्रो चाहिँ तपाईँको चाहिँ पहिला पनि गृहमन्त्री भइसक्यो, उप प्रधानमन्त्री भइसक्नु भएको हो, अब तपाईँको पालै प्रधानमन्त्री हुने हो, नेपाली काङ्ग्रेसले तपाईँलाई सही ठानेर दिएको हो प्रधानमन्त्री, अब उप भइसके पछाडि हुने प्रधानमन्त्री होइन त। उहाँले त्यति बेला के भन्नु भन्दा मैले अलिक आँट गर्न सकिनँ, भर्खर भर्खर नयाँ होइन, आफैले आफैलाई सोधेँ पहिला होइन, मैले अलि आँट गर्न सकिनँ, तर अब चाहिँ म आँट गर्छु, अब मैले धेरै कुरा बुझिसकेको छु उहाँले भन्नुभएको थियो। तर त्यो समय ढिलो भयो, हो ढिलो भयो।
अब आँट गर्दा गर्दै आँट आउँदा आउँदै उहाँ खोरमा जाकिनु भयो,
अनि हेर्नु त कति चाहिँ तपाईँको चाहिँ प्रतिशोध, रातिको 2 बजेसम्म प्रधानमन्त्रीको अफर गर्ने, हेर्नुहोस् उत्तर कुरेर बस्ने, यास र नो के हो उत्तर दिनु पऱ्यो भनेर उत्तर कुरेर बस्ने, त्यो उत्तरमा यास होइन नो भनिसके पछाडि प्रधानमन्त्री म बन्दिनँ भनिसके पछाडि भोलिपल्ट बिहान 6 बजीदेखि सहकारी ठग हुने। हेर्नुहोस् त, अघिल्लो दिन बेलुका रातिको 2 बजेसम्म प्रधानमन्त्री मान्न तयार हुने काङ्ग्रेस भोलिपल्ट बिहान 6 बजे जब प्रधानमन्त्रीको अफर लत्यायो रवि लामिछानेले, त्यस पछाडि सहकारी ठग। अनि यस्तो चाहिँ तपाईँको राजनीति। अनि 32 सिटे प्रचण्ड प्रधानमन्त्री हुन हुँदा 21 सिटे हुन भइहाल्छ नि भनेर त नेपाली काङ्ग्रेसले त्यति बेला भनेकै होला वास्तवमा शेरबहादुर देउवाले पनि, हेर्नुहोस्। तर त्यो हो लत्याउँदाखेरि अफर लत्याउँदाको परिणाम चाहिँ आज यो न्यायिक हिरासत हो क्या,
तीबाट सुरु भयो नि त। रवि लामिछानेले प्रधानमन्त्रीको अफर टुक्राइदिइसके पछाडि, लत्याइसके पछाडि 2 बजेसम्म प्रधानमन्त्रीको अफर गर्ने, प्रधानमन्त्री स्वीकार्न तयार हुने, 2 3 4 5 6 त्यसको 4 घन्टा पछाडि सहकारी ठग, नामुद सहकारी ठग, देशकै ठुलो सहकारी ठग।
हो सहकारी ठग। हेर्नुहोस् सम्मान, हेर्नुहोस् त त्यो र 2 बजेसम्म यास भनिदिएको भए भोलिपल्ट बिहान 6 बजे सम्माननीय प्रधानमन्त्री भन्न पर्थ्यो रवि लामिछानेज्यूलाई। तर त्यो नमानेको कारणले गर्दाखेरि सम्माननीय भन्नेको ठाउँमा सहकारी ठग भन्थ्यो। हेर्नुहोस् त, यस्तो राजनीति परिषद। अब आम नेपाली जनताले अब बुझ्यो कुरा, हेर्नुहोस् छर्लङ्ग भइसक्यो। त्यस कारणले गर्दा यिनीहरूको राष्ट्रिय सहमति छ क्या, यी तीनवटा दलको राष्ट्रिय सहमति छ।
अहिले जस्तो उहाँ रूपन्देही हुनुहुन्छ बुटोल भैरव कारागारमा, बाबुराम पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई उहाँलाई भेट्न जानुभयो। भेट्न गइसके पछाडि उहाँलाई पत्रिका समेत पढ्न दिँदैन अरे, यो अन्याय भयो भनेर उहाँले भनिरहनु भएको छ। यो के हो, के बुझ्नु भएको छ तपाईँले?
हेर्नुहोस् हो, 4 महिना अगाडि म आफै पनि भेट्न गएँ, हेर्नुहोस्। र अहिले बजारमा जसले जे जे भनिरहेछ, पत्र पत्रिकामा जे जे आइरहेछ नि, सबैभन्दा पहिला तपाईँले अर्काइभ हेर्नुहोस् युट्युबमा, रास्वपाकै सांसद नेताहरूले कतिपटक भेटे मभन्दा अगाडि गएर, कसैले पनि यो कुरा बाहिर निकालेन, कसैले पनि। तर जब मैले भेटेँ 4 महिना अगाडि गएर 38 मिनट, 37-38 मिनट होइन, 8 बजे भेटेको हो, चर्को घाममा बाहिरपट्टि बसेर होइन, जो आज नयाँ पत्रिकामा देखाएको त्यो टुल छ नि स्टुल, त्यही स्टुलमै बसेर भेट्ने हो सबैले भेट्दाखेरि। हेर्नुहोस्, घाम लागेको छ भने त्यो तातो घाममै चाहिँ, चर्को घाममै चाहिँ पोली पोली भेट्ने हो, त्यहाँ भेट्ने अरू कोठा पनि छैन। पानी परेको छ भने पानीमा भिजी भिजी भेट्ने हो त्यहाँ। अनि मैले भेटिसके पछाडि यसो जाने बित्तिकै यसो हेरेँ, टिनको छानामुनि छ, हेर्नुहोस्, लामखुट्टे घारी छ, हेर्नुहोस् होइन, सर्प आउने ठाउँ, बुटोलको जस्तो ठाउँ, हेर्नुहोस् है, पङ्खा पनि थिएन त्यति बेलासम्म। हेर्नुहोस्, पछि चाहिँ पङ्खाको व्यवस्था उहाँले आफूलाई मात्र होइन अरूलाई पनि चाहिँ तपाईँको 21वटा पङ्खा त अरूलाई पनि बाँड्नुभयो कैदीबन्दीहरूलाई। हेर्नुहोस्, टिनको छानामुनि 42 डिग्रीको तापक्रम, म जुन दिन पुगेँ त्यो बेला 43 डिग्री थियो तापक्रम, 43 डिग्रीको तापक्रम, 42-43 डिग्रीको तापक्रममा होइन, टिनको छानामुनि झ्याल समेत, त्यो आज देखाएको पत्रिकामा देखाएको झ्याल, पलायो टालेको झ्याल अगाडिपट्टिको हो, अर्को साइडको झ्याल त्यसको 3 गुणा ठुलो छ। त्यो झ्यालमा त झन् साना साना त्यो खाली सिसी पुराना कागजवालाहरू हुन्छ नि, कबाडीवालाहरूले टुक्रा टुक्रा टिनका हुन्छ नि, त्यो टुक्रा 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 टुक्राले टालेको छ टिनको टुक्रा टुक्राले। हेर्नुहोस्, सास फेर्ने ठाउँ छैन त्यहाँ, निसासिन्छ क्या एकछिन बस्यो भने, यत्रो सानो कोठा छ, त्यसरी राखिएको छ।
बिजोग बनाएर राखिएको छ रवि लामिछानेलाई उसो भए होइन त?
त्यस कारणले गर्दा त्यो कुरा मैले पहिलोचोटि भनेको मिडियामा, मैले नै हेर्नुहोस्, 42 डिग्रीको तापक्रममा टिनको छानामुनि लामखुट्टे घारीमा सर्प घारीमा भन्ने भाष्य मैले सुरु गरेको। त्यसपछि राष्ट्रिय टेलिभिजनका पत्रकारले पनि एक हप्ता पछाडिबाट त्यो भन्न थाले, राजेन्द्र बानियाले पनि त्यो कुरा शब्द उच्चारण गरे, मैले भनिसके पछाडि अरूले पनि भने, अहिले पनि अहिले चाहिँ पत्र पत्रिकाले पनि लेखे, बाबुराम भट्टराईले चाहिँ तपाईँको चाहिँ पनि बोले होइन। म जानुभन्दा अगाडि राजेन्द्र लिङ्गदेनले भेटिसकेका थिए, सीके राउतले भेटिसकेका थिए, हेर्नुहोस्। अनि हाम्रो चाहिँ यता रेशम चौधरीले भेटिसकेका थिए र हृदय त्रिपाठीले भेटिसकेका थिए। चारजनाले म जानुभन्दा अगाडि भेटेका थिए। चारजनामध्ये हृदय त्रिपाठीले पनि बोले टेलिभिजन अन्तर्वार्तामा, यो चाहिँ अन्याय भयो भनेर। सीके राउतले बोले, तर राजेन्द्र लिङ्गदेन र रेशम चौधरीले एक शब्द पनि बोलेनन्, स्ट्याटस पनि लेखेनन्। यस्ता अराजनीतिक यिनीहरू हेर्नुहोस्, भेटे सक्यो। कमसेकम नेताले त यस्तो रहेछ भनेर बोल्नु पर्दैन। देशको उप प्रधानमन्त्री भइसकेको मान्छे रेशम चौधरी त नेल लाएर चाहिँ त हस्पिटलमा पनि नेल लगाएको मान्छे, उनले बोल्नु पर्थेन, उनले पनि बोलेनन्। हेर्नुहोस्, अब अहिले यो कुरा बाहिर आयो।
होइन, मान्छेहरू चाहिँ फेरि के भन्छन् भनेदेखि एकजना कैदी बन्दीलाई एकैछिन
अनि यो कुरा बाहिर आएपछि तपाईँले म सकाइहाल्नु है, यो कुरा अहिले बाहिर आयो। तपाईँ एउटा कुरा के हुन्छ भन्दा, अपराध गरेर अपराध पुष्टि भइसकेको र जेल सजाय तोकि नै सकेको अदालतबाट, त्यस्तो अपराधीले पनि उसको न्यूनतम मानव अधिकारको चाहिँ तपाईँको चाहिँ प्रयोग गर्न पाउँछ। बुझ्नुभयो नि? उसले चट्टै मान्छे काटे पनि अदालतले उसलाई सजाय तोक्छ, 20 वर्ष 25 वर्ष कति हो, तर जेलभित्र बसिए पछाडि उसको मानव अधिकार चाहिँ हनन गर्न पाइँदैन।
होइन, मान्छेहरू चाहिँ के भन्छन् भनेदेखि कैदीहरूको
हेर्नुहोस्, तर रवि लामिछानेको त अपराधी पनि पुष्टि भएको छैन, न्यायिक हिरासतमा हो।
अपराधीहरूको नै हो,
न्यायिक हिरासतमा हुँदा हुँदा न्यायिक हिरासत अपराधी होइन है, फेरि न्यायिक हिरासतमा हो, जिल्लाबाट टुङ्गिएको छैन। हेर्नुहोस्, त्यस पछाडि सर्वोच्चमा आउने कुरा पनि छँदैछ। हेर्नुहोस् है, भने न्यायिक हिरासतमा बसेको मान्छेलाई उसको न्यूनतम मानव अधिकार हुँदैन, पत्र पत्रिका पढ्न पाउँदैन, टेलिभिजन हेर्न पाउँदैन। यहाँ दिल्ली बजारमा गएर हेर्नुहोस् त तपाईँले, सजाय तोकिएको मान्छे, अपराध पुष्टि भएको मान्छेलाई पनि टेलिभिजन चाहिँ टेलिफोन सेट, सोफाको चाहिँ भेटघाट गर्ने आउनलाई व्यवस्था हेर्नुहोस् त्यो गरिएको हुन्छ।
मलाई त दिएन फेरि यहाँ दिल्ली बजार आउन रवि लामिछानेलाई
हो, यही त भनेको त कति राजनीति परिषद भन्नुहोस् त। पहिलो कुरो त उच्च अदालत दाङ तुलसीपुरको निर्णय कार्यान्वयन गर्ने सन्दर्भमै राजनीति परिषद भएको छ। हेर्नुहोस् कि उच्च अदालत दाङ तुलसीपुरको त्यो निर्णय जिल्ला अदालत रूपन्देहीमा आउनु पर्थ्यो रिटर्न। त्यो आइसके पछाडि जिल्ला अदालत रूपन्देहीले पढ्छ, पढिसके पछाडि त्यही पत्रको आधारमा बेहोरा प्रहरीलाई पठाउँछ। प्रहरी बल्ल रवि लामिछाने कहाँ छ भनेर पहिला उनको घरमा जाने हो। हेर्नुहोस्, तर उच्च अदालत दाङ तुलसीपुरको निर्णय आउने बित्तिकै जिल्ला अदालतमा चिठी पुगेको छैन, प्रहरी त घर पुगिसक्यो त, रवि लामिछानेज्यूको अन्तिम इच्छै सोधिसक्यो त। अनि हिरासतमा पनि हेर्नुहोस् त, हिरासतमा पनि एउटा व्यक्तिलाई 10वटा जिल्लाको मुद्दा भए पनि कुन जिल्लाबाट पहिला मुद्दा उठाउने र त्यो जिल्लाबाट अरू जिल्लाको फाइलहरू झिकाएर तीबाट अनुसन्धान गर्न सहज हुन्छ कि हुँदैन? त्यो हुन्छ भने चाहिँ त्यही जिल्लाबाट कहीँ पनि नघुमाइकन त्यही जिल्लाबाट मुद्दा उठाउनुपर्छ। जस्तै उनलाई पहिले कास्की लग्यो नि, कास्कीमै राखेर चितवन कुदाउने अथवा काठमाडौँ ल्याउने अथवा रूपन्देही अथवा वीरगञ्ज नलैकन कास्कीमै राखेर रूपन्देहीको फाइल कास्कीमै झिकाउने, चितवनको कास्कीमै झिकाउने, काठमाडौँको कास्की, वीरगञ्जको पनि कास्कीमै झिकाएर तीबाट उनलाई अनुसन्धान गर्नु पर्थ्यो। त्यो पनि गरिएन, मध्यरातमा कुदाइयो। हेर्नुहोस्, त्यो पनि मदन भण्डारी, अब त्यो के हो त्यो के थाहा छैन मलाई, तर जे होस् जहाँ मदन भण्डारीलाई खसालिएको थियो त्यही बाटो हिँडाइयो, कुदाइयो।
मध्यरातमा रक्सी खाएका प्रहरीहरूले भनेर उहाँ स्वयं आफैले भन्नुभयो।
हेर्नुहोस्, बिहानै हुँदैन जसरी, त्यो किन गर्नु पर्यो हेर्नुहोस्। अनि अझै अर्को कुरो त अहिले तपाईँले भर्खर भन्नुभयो कि न्यायालयले समेत चाहिँ एउटा बन्दीले पाउने अधिकार, अड्डासारको अधिकारको निमित्त अनुमति दिएको रहेछ। हेर्नुहोस्, तर उनले रूपन्देहीबाट दिल्ली बजार आउने अड्डा सारको चाहिँ तपाईँको चाहिँ निवेदन दिँदाखेरि त्यो समेत पनि यिनीहरूले कार्यान्वयन गरेनन्। हेर्नुहोस् त, ल हेर्नुहोस् त, दिएन।
दिइएन उहाँलाई। अब फेरि त्यहीँ उपनिर्वाचन हुँदैछ, अब सर्ने सम्भावना प्रबल छ भनेर भन्छन् मान्छेहरू।
हो, अब उपनिर्वाचनमा चाहिँ यिनीहरूले अब ओ हेर्नुहोस्, मैले 2 हप्ता अगाडि बोलेको छु यही कुरा। हेर्नुहोस्, अब उपनिर्वाचन हुँदैछ, उनी त्यहाँ भएको कारणले गर्दा त्यो निर्वाचन प्रभावित गर्छ भने यिनीहरूले अब त्यति बेला चाहिँ सार्न खोज्छन्, सार्न सक्छन् है। अथवा त्यति बेला यिनले काठमाडौँ नसारे पनि के गर्छन् भन्दा वीरगन्जको जो चाहिँ तपाईँको चाहिँ सहकारीको फेरि अर्को सहारा सहकारीको छ नि मुद्दा हो, त्यहाँको लागि भनेर अनुसन्धान लागि भनेर उनीहरूले त्यहाँ लगेर राख्न सक्छन्।
अब जस्तो यही रवि लामिछानेको विषयमा कुरा गर्दै गर्दाखेरि अस्ति मात्रै विश्वप्रकाश सांसदले संसदमा के भन्नुभयो भनेदेखि 500 जना मान्छे एउटै प्रकरणमा उस्तै उस्तै मुद्दामा पक्राउ परेका छन्, जेल गएका छन् एउटै मुद्दामा। 479 जना चाहिँ ठगै हुन्, एउटा रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध के कारणले भयो राजनीतिक प्रतिशोध? त्यसमाथि पनि न्यायालयले धरौटीमा छाड्दाखेरि न्यायालयमाथि विश्वास छ भनेर भन्ने राजसभाका नेता कार्यकर्ताहरू थुनामा पठाउनु बित्तिकै राजनीतिक प्रतिशोध, न्यायालय मुर्दाबाद भनेर भन्न थाले भनेर विश्वप्रकाश शर्माले जे भन्नुभयो, यो बारे के भन्नुहुन्छ तपाईँ?
हेर्नुहोस्, म यसमा दुईवटा कुरा भन्छु तपाईँलाई क्लियरली। एउटा कुरा, विश्वप्रकाश शर्माले पहिला यो संसदीय छानबिन समितिको प्रतिवेदन पढ्न पर्यो। संसदीय छानबिन समितिको प्रतिवेदनमा 82 जनाको नाम सहकारी ठग भनेर किटान गरेको छ। त्यो 82 जनाको नाममा रवि लामिछानेको नाम छ भनेर विश्वप्रकाश शर्माले देखाउनु पर्यो। मेरो चुनौती भयो उहाँलाई। कोही पनि छैन 82 जनामा, कोही पनि छैन।
रविको नाम कहीँ पनि छैन 82 जनामा।
82 जनाको नाम लिस्ट छ, तपाईँले त्यो प्रतिवेदन पढ्नुहोस्, त्यहाँ रविको नाम छैन। अनि रवि कसरी सहकारी ठग भयो? विश्वप्रकाश शर्मालाई मेरो चुनौती, हेर्नुहोस्, डिबेट गरौँ, म तपाईँसँग डिबेट गर्न तयार छु, प्रतिवेदन राखेर डिबेट गरौँ एउटा। दोस्रो कुरो, उहाँले टेलिभिजनमा ऐना भन्ने कार्यक्रम चलाउनुहुन्छ होइन, त्यो ऐना
दोस्रो सिजन आइसक्यो
चाहिँ उहाँले साँच्चीको ऐना चाहिँ क्या नेपाली काङ्ग्रेसको केन्द्रीय कार्यालयमा त्यो 7 फिट जतिको ऐना लगेर राख्न पर्यो। अनि उहाँ आफै बसेर सबै नेताहरूको ऐना अनुहार त्यो ऐनामा देखाइदिनु पर्यो एकचोटि, उहाँको पार्टीको नेताहरूको, लाउडादेखि वाइटबडीसम्मको, अनि यो बाल मन्दिर र बाँसबारीदेखि टिकापुरको जग्गा प्रकरणसम्मको। अहिलेकै सम्माननीय प्रधानमन्त्रीज्यूले भन्नुभएको छ, गिरिबन्धुको एकपटक नेपाली काङ्ग्रेसले 51 बिघा, एकपटक 19 बिघा भ्रष्टाचार गरेर खायो भने होइन, अहिलेको सम्माननीय प्रधानमन्त्रीज्यूले हो नि, गिरिबन्धुसम्मको चाहिँ लगाएर नेताहरूलाई देखाउन पर्यो त्यहाँ, हेर्नुहोस्। अनि भूकम्पको बेलामा जस्ता पाता काण्ड पनि भयो नि, त्यो को को हो त्यसलाई पनि लगेर त्यहाँ ठङ्गाउनु पर्यो। 7 फिट, सुन्नु पहिला, 7 फिटसम्मको त त्योभन्दा बढी हाइटको नेता छैन नेपाली काङ्ग्रेसमा।
होइन, काण्डै काण्ड छन्
7 फिटको 7 बाई 3 को ऐना राख्नु पर्यो, सबैलाई देखाउनु पर्यो, सबैलाई देखाउनु पर्यो होइन, उनी साइडमा बसेर।
र देखाइदिनु पर्यो छर्लङ्ग,
अनि लास्टमा उनी आफैले पनि हेर्नु पर्यो, आफैले पनि विश्वप्रकाश शर्मा आफैले पनि हेर्नु पर्यो,
त्यो होइन,
हेत्तेरिका यो पार्टीको महामन्त्री म भनेर हेर्नु पऱ्यो उहाँले, यस्तो पार्टीको महामन्त्री म भनेर हेर्नु पर्यो उहाँले, होइन भने सहकारीको प्रतिवेदन एकचोटि पढ्न पर्यो नि उहाँले। र अर्को कुरा, जस्तै जो 400-500 जना मध्ये 479 जनाको उहाँले कुरा गर्नुभयो नि, 479 जना चाहिँ सहकारीको सञ्चालक, ऋण समितिको सदस्य, ऋण लगेको र 25-30% जति ब्ल्याक लिस्टेड परेकाहरू, किटान भएकाहरू छन्। तपाईँले अहिले भनिदिनु पर्यो, त्यो प्रतिवेदन पढेर मलाई भनिदिनु पर्यो विश्वप्रकाश शर्माज्यू कि सहकारीको प्रतिवेदन जो माननीय सूर्य थापाको नेतृत्वमा बन्यो, त्यो प्रतिवेदनमा कहाँनिर व्यक्ति रवि लामिछाने स्वयं उपस्थिति भएर पोखराको सूर्यदर्शन लगायत वीरगञ्जको सहारासम्मको सहकारीको पैसा लिएको देखिन्छ भनिदिनु पर्यो मलाई।
त्यो प्रतिवेदनमा कहीँ पनि छैन
प्रतिवेदनमा के लेखाएको छ म तपाईँलाई सरलाई भनिदिन्छु नि, मैले 3-4 चोटि पढिसकेको छु।
होइन। तर फेरि गोर्खा मिडिया नेटवर्क
त्यहाँ के लेखाएको छ भन्दा व्यक्ति रवि लामिछाने स्वयं उपस्थिति भएर कुनै पनि सहकारीको माग फारमै उहाँले भरेर कहीँ पनि कुनै पनि सहकारीको रकम लिएको देखिएन भनेको छ त्यहाँ। त्यति मात्र होइन, अर्को कुरा पनि थपिदिन्छु तपाईँलाई म। उनी स्वयं चाहिँ उपस्थिति भएर रकम लिनुको त परको कुरा, पोखराको चाहिँ पोखरा विमानस्थल र भैरवाको विमानस्थलमा पाइला टेकेको पनि देखेन भनेर लेखाएको छ। हेर्नुहोस्। अनि
तर एकैछिन, तर
विश्वप्रकाशले यो प्रश्न रवि लामिछानेलाई गर्नुभन्दा अगाडि विश्वप्रकाशले यस्ता दर्जनौँ प्रश्न म बरु बनाएर दिन्छु उहाँलाई, होइन, लाउडादेखि त्यो तपाईँको यो गिरिबन्धुसम्मको कति प्रश्न बनाउनु पर्यो, होइन, उहाँलाई दिन्छु, उहाँले सोध्नु पऱ्यो त्यहाँ गएर सङ्घीय संसदमा। नाटक गर्न पाइन्छ, नाटक मञ्चन गर्न पाइन्छ। यो के हो भन्दा अङ्ग्रेजीमा एउटा टर्म हुँदो रहेछ क्या, हेर्नुहोस्।
होइन, तर फेरि त्यही सूर्य थापा नेतृत्वको समितिले फेरि त्यहाँको एउटा बुँदा छ, त्यहाँ आवश्यक कारबाही गर्न रवि लामिछानेको नाम त सिफारिस गरेको छ नि, फेरि त्यो चाहिँ के हो घटना त?
अब यसमा के हो भन्दा यहाँ दुईवटा कुरा छ। एउटा कुरा सहकारीको कुरा, अर्को कुरा कम्पनी ऐनको कुरा। हेर्नुहोस्, जस्तै हामीले पनि के भनेको छौँ, अहिले पनि म के भन्छु भन्दा फेरि म यो चाहिँ मिडियाको अगाडि बोलिरहँदाखेरि एक पाखे भएर बोल्दिनँ। हेर्नु, अहिले पनि म के भन्छु भने रवि लामिछाने गोर्खा मिडिया नेटवर्कमा प्रवेश गर्नुभन्दा 5 महिना 29 दिन अगाडि जीबी र छवि मिलेर त्यो मिडिया सञ्चालन गरेको देखिन्छ। हेर्नुहोस्, र त्यो मिडियामा गोर्खा मिडिया नेटवर्कको खातामा पैसा ल्याएको देखिन्छ। हेर्नुहोस् है, रवि लामिछाने त्यहाँ जोइन हुनुभन्दा 5 महिना 29 दिन अगाडि नै, 6 महिना भन्नु न, करिब करिब एक दिन कम 6 महिना अगाडि नै। अब तपाईँ पनि एउटा कामदार हो होइन, तपाईँको पनि मालिक छ, एकाउन्टेन्ट छ। हेर्नुहोस्, आफ्नो आफ्नो डिभाट हुन्छ। तपाईँलाई महिना पुगेपछि मालिकले, तपाईँको चाहिँ बोसले तलब दिनुपर्छ। त्यो तलब दिँदाखेरि तपाईँले मालिकले श्रीमतीको गहना बेचेर ल्याएर दियो कि, बारीको पाटा बेचेर ल्याएर दियो कि, सहकारीबाट ल्याएर दियो कि, बैङ्कबाट ऋण गरेर ल्याएर दियो कि, अथवा कसैलाई झुक्याएर ठगेर पो ल्याएर दियो कि, तपाईँले कहिले सोध्नु भएको छ? र सोध्नु पनि हुन्छ कहिले, सुन्नु सुन्नु, कहिले सोध्नु पनि हुन्छ।
होइन, मैले सोधिनँ, म एकैछिन मैले यहीँनिर एउटा रोकेँ, मैले सोधिनँ किनकि म यो कम्पनीको कर्मचारी मात्रै, तर रवि लामिछाने 15% सेयर होल्डर पनि हुन् के, त्यसकारण सोध्नुपर्ने थियो भनेर भन्छन् मान्छेहरू।
सुन्नु सुन्नु सुन्नु, अब हेर्नुहोस् हो, अब यसमा पनि हेर्नुहोस्, यसमा पनि प्रश्न के छ भन्दा खातामा पैसा आइसकेको छ, आउँदा आउँदैको भए सोध्नु पर्थ्यो। यहाँ त हामी पनि, म पनि फाइनेन्सको पनि विद्यार्थी हो त। हेर्नुहोस्, जब गोर्खा मिडिया नेटवर्क अन्तर्गतको ग्यालेक्सी टेलिभिजन, हेर्नुहोस् है, गोर्खा मिडिया नेटवर्क अन्तर्गत ग्यालेक्सी टेलिभिजन गोर्खा मिडिया नेटवर्कमा पैसा आइसकेको छ भने आइरहेको अवस्था अथवा कुन पैसाबाट सञ्चालन गर्ने भन्ने कुरा भएको भए र मैले कहाँबाट ल्याएर हाल्ने भन्ने कुरा भएको भए उनले त्यति बेला त्यो प्रश्न पनि गर्थे। हेर्नुहोस् है, गर्नु पनि पर्थ्यो, हामीले पनि जिम्मेवार बनाउँथ्यौँ होइन। त्यो हुँदाखेरि चाहिँ तपाईँको चाहिँ कहाँ त्यस्तो भनेर पाउँछ, हामी पनि त्यो भन्थ्यौँ। तर उनीहरूले टेलिभिजन सञ्चालन गरिसकेका छन् होइन। अनि उनको दायित्व र उनको पद के भयो भने 15% सेयर त गुडविल सेयर अथवा के सेयर भनेर दियो उनीहरूले। फेरि अन्तिम टेलिभिजन अन्तर चाहिँ तपाईँको कार्यक्रममा पनि उनले 15% ती छोडेर हिँड्ने पनि भनेका छन्, भनेका छन् भन्नु त प्रश्न भनेका छन् नि। जुन कार्यक्रम उनको अन्तिम थियो ग्यालेक्सी टेलिभिजनको, मैले पाएको 15% सेयर आजको दिनबाट यहीँ छोडेर हिँड्ने भनेका छन्। हेर्नुहोस्, यही शब्द छ। र अर्को कुरा चाहिँ यदि उनी पनि सुरुबाटै रवि छवि र चाहिँ तपाईँको जीवी डे फर्स्टदेखि नै सँगसँगै हो भने त्यहाँ प्रश्न चिन्ह उठाउन सकिन्थ्यो। त्यो होइन। पहिला जीबी र छविको 50-50% सेयर रवि लामिछाने जोडिसके पछाडि छविको 15% दिया हो, त्यस पछाडि छविको भागमा 35%, रविको 15%, जीबीको 50%।
जीबीको 50
हेर्नुहोस् है, जब उनले छोडे टेलिभिजन चलि नै रहेको थियो, राम्रै थियो, यी विषय उठेको पनि थिएन। उनले सर्लक्कै छविको सेयर छविलाई बुझाएर हिँडे, दुईजनाको 50-50 भयो हो।
जो मार्फत लिएको त्यो मार्फत उहाँलाई बुझाएर हिँड्ने उहाँले
अनि कम्पनी ऐन अन्तर्गत जब रवि लामिछानेले आफ्नो सम्पूर्ण चाहिँ तपाईँको चाहिँ अंश सेयर ती छोडेर गए भने उनको दायित्व पनि सिद्धियो क्या त्यो दिनबाट। जुन दिन उनले त्यहाँ छोडे नि त्यो दिनबाट उनको दायित्व पनि समाप्त भयो। यदि यो सहकारीको छानबिन नभएर गोर्खा मिडिया नेटवर्क अन्तर्गतको ग्यालेक्सी टेलिभिजनको छानबिन भनेको भए त्यति बेला हामीले के भन्थ्यौँ भन्दा ल छानबिन गर, हामी पनि भन्थ्यौँ ल छानबिन गर। हेर्नुहोस्, यदि रवि लामिछानेले अपचलन गरेका हुन् भने त्यसको चाहिँ कति अपचलन गरेको त्यो बराबरको चाहिँ उनले चाहिँ बिहोर्न पर्छ, हामी पनि भन्थ्यौँ। हेर्नुहोस्, तर कुरो त कम्पनी अन्तर्गतको होइन, कुरो त सहकारीको छ। हेर्नुहोस्, पैसा छ कम्पनीभित्र, मुद्दा लागेको छ सहकारीको। हेर्नुहोस्, तपाईँ कम्पनीको खातामा भएको पैसा सहकारीबाट आएको पैसा भनेर पैसा लेखा हुन्छ, ब्राउन सुगर बेचेर आएको पैसा भनेर लेखा हुन्छ, हात हतियार बेचेर ल्याएको पैसा भनेर लेखा हुन्छ, श्रीमतीको गरगहना बेचेर लेखेको, बारीको बाटा बेचेर लेखेको ल्याएको पैसा भनेर लेखा हुन्छ।
हुँदैन। त्यो त पैसाको नम्बर हुन्छ, पैसा हुन्छन्, छाप हुन्छ।
पैसा हुन्छ कहाँ छ भन्दा कम्पनीको नाममा छ। हेर्नुहोस्, प्रश्न छ कम्पनी नाममा भनेर। त्यस कारणले गर्दाखेरि यहाँ कहीँ कतैबाट पनि रवि लामिछानेलाई छुने ठाउँ छैन। हेर्नुहोस्, र अर्को कुरा, अब यिनीहरूले अड्डासारको कुरा हामीले गरिहाल्यौँ, कति अन्याय गरेका छन् भन्ने कुरा, रात रात कुदाएको कुरा गऱ्यौँ, मध्यरातमा चाहिँ तपाईँको चाहिँ अन्तिम इच्छाका कुराहरू गऱ्यौँ। हेर्नुहोस्, र अर्को कुरा भनेको नेपालको संविधानको तपाईँलाई म एउटा चाहिँ पढेर सुनाउँछु, किन भन्दा सरकार अब यति चाहिँ तपाईँको चाहिँ तल परिसक्यो कि रवि लामिछानेको मुद्दामा अब रवि लामिछाने धेरै माथि परिसकेका छन् कि यो विक्रम सम्वत 2075 साल भदौ 1बाट लागू भएको पछिल्लो फौजदारी कार्यविधि संहिताले पूर्वपक्षमा थुनामा रहेका व्यक्तिलाई, जस्तै रवि लामिछाने जस्ता व्यक्तिलाई बिगो बराबरको धरोटी जम्मा गरेपछि तारेखमा छोड्ने सुविधा दिएको छ भनेको छ।
अहिले उहाँले त्यही गर्दै हुनुहुन्छ, त्यही कानुनको प्रयोग गरिरहनु भएको छ अहिले।
हेर्नुहोस्, अब अहिले उनले के गरे भन्दा कानुनको अभ्यास गरे। एउटा नागरिकले त उनलाई चाहिँ तपाईँको चाहिँ अदालतले गरेको सजाय उनले भोगेकै छन्। हेर्नुहोस्, भोगेरै उनी अहिले चाहिँ न्यायिक हिरासतमा छन्। अब न्यायालय अथवा संविधानले दिएको त अधिकार त प्रयोग गर्नु पर्यो नि, त्यो अधिकार प्रयोग गरेर उनले अहिले के गरेका छन् भन्दा बिगोमा गरे हिजो मात्रै 2 करोड 74 लाख चान्चुन। अब विक्रम सम्वत 2075 भनेको संविधान जारी भइसके पछाडिको चाहिँ हो, 72 असोज 3 गते संविधान जारी भयो।
72मा करिब 3 वर्ष पछाडि
संविधान जारी भइसके पछाडिको चाहिँ सरकारले 75 सालको सरकारले बनाएको भदौ 1 गते जारी गरेको फौजदारी कार्यविधि संहिताले भनेको कुरा रवि लामिछानेले पुरा गरे भनिसके पछाडि अब न्यायाधीशले आफ्नो कर्तव्य पुरा गर्नुपर्छ पर्दैन।
75
रवि लामिछानेले त आफ्नो कर्तव्य पुरा गरे, अब न्यायालयले हो, अब न्यायालयले कर्तव्य पुरा गर्नुपर्छ पर्दैन।
कानुनको अभ्यास गर्नुभयो उहाँले।
एउटा बलियो आधार है रवि लामिछाने छुट्ने, तत्काल छुट्ने बलियो आधार। दोस्रो नम्बर तपाईँले पनि सुन्नु भएको होला, अब हुन त सबभन्दा बढी सहकारी ठग एमाले काङ्ग्रेस माओवादी राप्रपा समेतको देखियो गीता बस्नेत 2.5 अरब होइन, फरार हुनुहुन्छ, तलब चाहिँ खाइरहनु भएको छ फेरि।
अहिले फरार हुनुहुन्छ
हेर्नुहोस् है, गीता बस्नेत फरार, तलब बुझिरहनु भएको छ।
तर तलब बुझिरहनु भएको छ।
हिजो रवि लामिछाने गृहमन्त्री हुँदाखेरि आजै जीबी राई खै भोलि जीबी राई खै, आजै निर्मला पन्तको हत्यारा खै भोलि निर्मला पन्तको हत्यारा खै भन्ने ज्ञान छ। अहिले चुपचाप लाग्छ, किन भन्दा आफ्नै पार्टीको माननीय सहकारी ठग रहेछ, उनी चाहिँ सचेतक छन्, प्रमुख सचेतक पार्टीको। फेरि सचेतक भनेको त पार्टीका सांसदहरूको चाहिँ तपाईँ कन्ट्रोल गर्ने मान्छे हो। हेर्नुहोस् है कति गाह्रो परेको छ। त्यस कारणले गर्दाखेरि त्यति बेला गगन थापा, विश्वप्रकाश, ज्ञानबहादुर साई लगायतकाहरू त बुरुक बुरुक उफ्रिन्थे नि त रवि लामिछाने, आजै जीबी राई खै भोलि जीबी राई खै, निर्मला पन्तको हत्यारा खै, निर्मला पन्तको हत्यारा खै भन्थे नि त होइन।
जीबी राई खोइ जीबी राई खोइ भनेर 24 घन्टा त्यही हुन्थ्यो।
जम्मा जम्मी रवि लामिछाने गृहमन्त्री भएको कति 4.25 महिना होइन, दुई पटक गरेर आज यो सरकार बनेको 14 महिना भयो। ज्ञानबहादुर साईले कतिपटक निर्मला पन्तको हत्यारा खोजे, कतिपटक जीबी राई खोजे भन्नुहोस् त, मुस्किलले 2-3 पटक। त्यो पनि हामीले पटक पटक दबाब दिए पछाडि होइन, खोजेका छन्, खोजेका छन्। त्यस कारणले गर्दाखेरि ज्ञानबहादुर साई भनेको पनि गगन थापाको सेकेन्ड भर्सन हो, सेकेन्ड भर्सन हो ज्ञानेन्द्र साई भनेको सेकेन्ड भर्सन, सेकेन्ड दोस्रो भर्सन हो।
ज्ञानेन्द्र साई गगन थापाको सेकेन्ड भर्सन
हेर्नुहोस्, उनको चाहिँ तपाईँको चाहिँ एउटा अभिव्यक्ति तपाईँले टेलिभिजनमा पनि सुन्नुभयो होला, प्राइम टेलिभिजनमा के भने भन्दा जुन शक्तिले माओवादीलाई हतियार चाहिँ तपाईँको चाहिँ कानमा बोकाएर जङ्गल पठाएको थियो त्यही शक्तिले अहिले रास्वपा चलाएको छ भनेर पनि बोले। प्रमाणित गर्नु पर्दैन।
बोलेपछि त्यत्रो ठुलो मान्छे, जिम्मेवार सांसद, पार्टीको प्रमुख सचेतक, प्रवक्ता।
एउटा जिम्मेवार सांसद, एउटा पार्टीको सचेतक प्रवक्ता जस्तो व्यक्तिले त्यो कुरा गर्न पर्दैन, गर्नुपर्छ पर्दैन। भोलि आफ्नो मतदाताले सोध्यो भने जवाफ दिन सकेन भने मतदाताले के गर्छ? हेर्नुहोस्, मतदाताले सधैँ फुलमाला मात्र लाउनु हुँदैन नि। मतदाताले राम्रो काम गर्यो भने फुलमाला लाउँछ, राम्रो काम गरेन भने त अर्को पनि प्रचलित माला छ नि, त्यो पनि लाउन सक्छ।
अब जस्तो नि हामी
एउटा अनि अर्को मैले यो किन भनिरहेको थिएँ भन्दा कि अब यति भइसके पछाडि अर्को तपाईँले पनि बुझेको कुरा एउटा मैले मुलुकी यो चाहिँ तपाईँको अपराध संहिताको कुरा गरेँ 2075 सालको होइन। अर्को चाहिँ नेपाल सरकारको महान्यायाधिवक्ताको कार्यालयले एउटा निर्णय गर्यो, सहकारीको यो ठुलो व्यापक समस्या आइलाग्यो, अब कतिलाई जेल कोच्नु होइन, फेरि अरबौँ होइन खरबौँको हिसाब किताब त सबै गर्ने हो भने 65 लाख त सहकारी पीडित छन् यहाँ देशभरमा। हेर्नुहोस् है, ती सहकारी पीडित पनि रवि लामिछाने गृहमन्त्री हुँदा चाहिँ बुरु बुरु सडकमा आउँथ्यो, अहिले फेरि सामसुम छ, पैसा हात हातमा पर्या हो कि के हो हातमा पऱ्यो भनेर त एकजनाले फेरि तपाईँलाई भन्न त आएको छैन, फेरि एकजना पनि आएको छैन नि के हो। तर महाधिवक्ताले कार्यालयले के निर्णय गरेको छ भन्दा एउटा तपाईँहरूले पनि ख्याल राख्नुपर्छ कि सहकारी बचतकर्ता र सहकारीका मालिक अथवा अध्यक्ष सञ्चालक बीच सरकारी प्रतिनिधि राखेर, जनप्रतिनिधि राखेर यति समयमा मैले अपचलन गरेको पैसा तिर्छु भनेर कागज गर्ने शर्त भयो भने, त्यो मान्न तयार भयो भने आपसी मेलमिलाप पनि गराउने भनेको छ अहिले। हेर्नुहोस् है, मेलमिलाप पनि के कुरो भएन। जस्तै देवकुमार नेपालीको सन्दर्भमा त्यही भयो, ढोरपा पाटनको चाहिँ तपाईँको मेयरको सन्दर्भमा त्यही भयो। उनले चाहिँ तपाईँको इमेज सहकारीको पैसा डुबाए, उनले पछि हो उनी इन्डिया भागेर बसे, उनलाई त्यहाँबाट ल्याइयो, ल्याइसके पछाडि उनलाई समझदारीका आधारमा इमेजको पैसा फिर्ता गर्छु भने उनलाई छोडियो।
खराब झ्याप पारे
तर फेरि उनी सूर्यदर्शनमा नै रहेछन्। हेर्नुहोस् है, त्यहाँ मात्रै होइन, सूर्यदर्शनमा नै रहेछन्। तर सूर्यदर्शनको सन्दर्भमा चाहिँ उनले अब कति अपचलन गरे तिर्न सकेन, जेल चलान भए होइन। हो त्यो सुविधा रवि लामिछानेले पाउनु नपाउने। रवि लामिछानेको त जम्मा जम्मी 87 अरब अपचलन मध्ये अहिले उनलाई लागेको बिगो भनेको 2 करोड 74 लाख, 86 अरब
मा 2 करोड।
87 अरबमा 2 करोड 74 लाख घटाउँदाखेरि 86 अरब 97 करोड 24 लाखको हिसाब किताब खै त त्यो जनताले दिनुपर्छ पर्दैन यिनीहरूले। हेर्नुहोस् त्यहाँ को को छन् सहकारी ठग, 16 अरब खाने, 12 अरब खाने, 10 अरब खाने, 8 अरब खाने, हेर्नुहोस् त कति छन्। हो त्यस कारणले गर्दाखेरि अब यसमा अब यहाँ त के रहेछ चलन भन्दा 7 अरब खाने 7 वर्ष जेल बस्ने सकियो भन्नलाई 7 वर्ष भन्ने, फेरि राष्ट्रपति कार्यालय खडा छ, पार्टीको पऱ्यो भने त 3.5 वर्षमै, 3 वर्षमै, 2 वर्षमै गणतन्त्र दिवस आइहाल्छ होइन, हो रिगल भइहाल्छ, रिगल भइहाल्छ।
प्रजातन्त्र दिवस आइहाल्छ, दिवस आइहाल्छन्।
हेर्नुहोस् हुन्छ नि, यहाँ त हुँदैन र, रिगल हुने मात्रै होइन, 2 वर्ष पछाडि छोडाउने अर्को वर्ष तकमा लगाइदिने पनि हुन्छ फेरि यहाँ। हेर्नुहोस् त्यसैले तकमा लाउनुपर्छ, जो ठग्छ उसले तकमा लाउने देश हो नि त यो। हेर्नुहोस् हामीले धेरै देखाएको छौँ नि। त्यस कारणले गर्दाखेरि हो यो सुविधा रवि लामिछानेले पाउने नपाउने, जो महाधिवक्ता कार्यालयले निर्णय गरेको छ, अब उनले त्यति बराबरको बैङ्क ग्यारेन्टी पनि राखिसके भने यी दुईटा बलियो आधार भयो। तेस्रो आधार भनेको जति पनि सुप्रिम सहकारीका बचतकर्ताहरूलाई उनीहरूले भनेअनुसार खाली कागजमा सिग्नेचर गराएर जारीकर्ता बनाएर रवि लामिछानेको नाम किटान गरेर होइन अदालतमा जाने काम भयो, त्यो हामीले गरेका होइनौँ भनेर आइसक्यो चारजना। हेर्नुहोस् आयो नि सोसियल मिडियामा स्ट्याटसै लेखेर अन्तर्वार्ता दिएर आयो नि चारजना सुप्रिम सहकारीको सन्दर्भमा होइन। अब जब जारीकर्ताले नै हामीले रवि लामिछाने विरुद्ध जारी दिएकै होइन भनिसके पछाडि अनि रवि लामिछाने कसरी सहकारी ठग हुन्छ भने हेर्नुहोस्। अनि अझै अर्को आम नेपाली जनताले बुझेको र यो कुरा बुझ्न बाँकी राउटे पनि नरहेको, राउटे समुदाय जो जङ्गलमा बस्छ उनीहरूले पनि बुझिसकेको कुरा। नेपाली काङ्ग्रेसका एकजना सांसद 3.25 अरब बराबरको बिगो माग दाबी गरे होइन, कतिमा छुटे? 25 लाख। माधव नेपाल 18 करोड होइन, कतिमा छुटे? 35 लाख। नेपाल टेलिकमको के पहाडी सङ्गीता पहाडी, उनलाई पनि यस्तै ठुलो रकम लागेको छ, उनी पनि 1.5-2 लाख कतिमा छुट्नुभयो। काठमाडौँ महानगरपालिकाको प्रमुख प्रशासनिक अधिकृत प्रदीप परियार होइन, उनलाई नि 4-4.5 करोडको लाग्यो यो ठेक्कापट्टामा।
उहाँ त अझ कममा छुट्नुभयो,
उहाँ त कति 25, 30, 50 हजार होला जस्तो लाग्छ मलाई, 50 हजार लाख पुगेको छैन, 50 हजारमा जस्तो लाग्छ, 50 हजारमा छुट्नुभयो होइन।
लाख पुगेको छैन उहाँको।
एक दिन पनि हिरासत बस्नु परेन, एक दिन पनि जेल बस्नु परेन, न्यायिक हिरासत पनि बस्नु परेन।
ऋषिकेशकी श्रीमतीको पनि त्यही हो, धनराज गुरुङहरूका।
ऋषिकेश कोचको कुरा त लीला बल्लभको कुरा, धनराज गुरुङको कुरा छोडिदिउँ भने क्या, यो त उनीहरूले सिधै दिइसके। हेर्नुहोस् कति कुरा गरिसक्यो। अब सुन्नु, अनि यो मैले किन उठाएको भन्दा अनि त्यसरी छुटे।
अब हामी जस्तो कुरा
रवि लामिछानेको कति रहेछ जम्मा माग दाबी बिगो 2 करोड 74 लाख, त्यसमा 1 करोड चाहिँ तपाईँको धरोटी माग्यो। हेर्नुहोस् त, 3.25 अरबमा 25 लाख माग्छ, 3.25 अरबमा 18 करोडमा 35 लाख माग्छ, 4 करोडमा 50 हजार माग्छ। तर रवि लामिछानेको चाहिँ 2 करोड 74 लाखमा 1 करोड धितो माग्यो, के अरे चाहिँ तपाईँ धरोटी माग्यो, त्यतिले पनि पुगेन भनेर जेल चलान गर्यो, डबल सजाय भएन।
अब हामी कुराकानीको अन्तिममा छौँ। सहकारी ठक्का मतियार भनेर चित्रण गरेका रवि लामिछानेको विषयमा अहिले हामीले चर्चा गरिहाल्यौँ। नेपाली कङ्ग्रेसले त्यसरी चित्रण गरिरहेको, रवि लामिछानेको बारेमा कुरा गर्यौँ। रवि लामिछाने भन्दा अलिकति माथिल्लो ठग हो भनेर चित्रण गरेको अर्का जेबी राई, यहाँ अघि पनि कुरा गऱ्यौँ हामीले। ज्ञानेन्द्र साई पनि बोल्थे, प्रतिपक्षमा हुँदाखेरि, सरकारमा नहुँदाखेरि यिनै रमेश लेखकहरू, यिनै विश्वप्रकाश शर्माहरू लगायतका सबैजनाले संसदमा 3 मिनट बोल्न पाउँदाखेरि जीबी राईको नाम छोड्दैन थियो, त्यसरी बोल्थे।
हो
अहिले जीबी राई पक्राउ परेको छ। नेपाली कङ्ग्रेसकै सांसद जीबी राईलाई खोइ भनेर भन्ने सांसदै आज गृहमन्त्री हुनुहुन्छ। किन पक्राउ नपर्नु भयो, नपरेका हुन् जीबी राई चाहिँ?
हेर्नुहोस्, हो कति सत्यको चाहिँ र इम्पोर्टेन्ट कुरा गर्नुभयो तपाईँले भने कि जसले हिजो जीबी राई खोइ भन्थ्यो त्यो भन्ने मध्येको एकजना गृहमन्त्री छन्, 14 महिना भयो। अहिले पनि तपाईँले सोध्नुभयो भने उहाँलाई उत्तर उहाँको के आउँछ भन्दा हामी प्रयास गर्दैछौँ भन्ने आउँछ। हेर्नुहोस् है, अनि त्यो भन्ने मध्येको र मलेसियाको कानुन समेत पढेर सिकाउने विश्वप्रकाश शर्मा, मलेसियाको सरकारको कानुन पढाएर सिकाएन उहाँले सङ्घीय संसदमा। अब अहिले जीबी राई खोइ होइन, विश्वप्रकाश शर्मा नै खोइ भन्न पर्ने बेला भयो। 6 महिना जतिमा बल्ल बल्ल हिजो झुल्क्यो होइन, हिजो अस्ति होइन भने उहाँलाई टेलिभिजन कार्यक्रममा फुर्सद छैन। हेर्नुहोस्, अब यस्तो मान्छे हो
4-5 महिना जति निदाउनु भएको विश्वप्रकाशले सपनामा रवि नै देख्नुभयो भनेर पनि चर्चा पनि भइरहेछ।
ल हेर्नुहोस् त, बिचरा कति चाहिँ झस्क्या होला क्या उनी, त्यो सपना झसक्क भइसकेपछि सङ्घीय संसद आएका उनी अस्ति हाजिर हुनलाई, होइन भने उनी सङ्घीय संसदमा कम हाजिर, ऐनातिर धेरै हाजिर हो नि त अहिले त। हेर्नुहोस् त्यो हो नि उहाँको अहिले। अनि त्यति बेला सङ्घीय संसदमा नि कमसेकम भरिभरा हुन्थ्यो क्या सांसदहरू, अनि सबैले चाहिँ तपाईँको दैनिक जसो रविलाई टोक्या छ टोक्या छ टोक्या छ टोक्या छ, सबैभन्दा बढी टोक्ने गगन थापा र ज्ञानबहादुर साई। हेर्नुहोस्, अलिक बिस्तारै बिस्तारै चाहिँ तपाईँको विश्वप्रकाश लगायतको अहिलेको गृहमन्त्रीज्यू रामहरि खतिवडा अरू अरू महिला सांसदहरू अलिअलि पनि हुन्थे। आज हेर्नुहोस् त कहाँ छन् यिनीहरू, सबैलाई खोज्न पर्ने भयो। जीबी राईभन्दा पहिला हाम्रा सांसदहरू जो जीबी राईको कुरा गर्थे नि हिजो, यिनीहरूलाई खोज्न पर्ने भयो क्या, चाहिँ तपाईँको सङ्घीय संसद उपस्थित गराउनु पर्ने भयो। हेर्नुहोस्, अनि हिजो आजै खै भोलि खै भन्नेहरूले अनि आज चाहिँ किन बोल्न नसकेको? हेर्नुहोस्, यहाँ त के रहेछ भन्दा तै चुप मै चुप भन्छ नि। हेर्नुहोस्, अब राप्रपा पनि चोखो होला भनेको सांसद 2.5 अरबमा पर्यो।
सांसदै
हेर्नुहोस्, अझै निलम्बनको पनि कुरा छैन, कारवाहीको कुरा छैन, तल भत्ता बुझ्या छ बुझ्या छ। हेर्नुहोस्, अब अरू पार्टीको तपाईँ हामीले देखिहाल्यौँ, लीला बल्लभदेखि अञ्जला कोइरालादेखि धनराज गुरुङसम्मको, ज्योति गुरुङ खै त अहिले? हेर्नुहोस् त, जीबीको मात्र कुरा होइन क्या, ज्योति गुरुङ पनि खै त, धनराज गुरुङको चाहिँ पूर्व पत्नी भने पनि। हेर्नुहोस्, अझै धनराज गुरुङको सन्दर्भमा त संसदीय छानबिन समितिको प्रतिवेदनमा सहकारी डिभोर्स भनेर लेखाएको छ, यही शब्द लेखाएको छ, सहकारी डिभोर्स भनेर। हेर्नुहोस्, सहकारी डिभोर्स भनेर लेखेको प्रतिवेदन चाहिँ कार्यान्वयन नहुने, त्यो लाइन चाहिँ कार्यान्वयन नहुने। अनि जहाँ 82 जनाको सहकारी ठगको लिस्टमा नहुँदै नभएको मान्छे रवि लामिछानेलाई तिनीहरूले जबरजस्ती सहकारी ठग भनेर अहिले गरे होइन। अब जनताले बुझेन नि त, ऊ देखाएको थियो रौतहटमा चन्दरपुर होइन, त्यो उद्धव बाटी सङ्घको निर्वाचन हेर्नुहोस् त, एमाले, काङ्ग्रेस, माओवादी, मधेसवादी सब एक ठाउँमा भएर चुनाव लड्दाखेरि 269 मत, रास्वपा एक्लै लड्दाखेरि 502 मत।
मधेस माओवादी सबै एक ठाउँमा हुँदाखेरि
अब देखिहाल्यो जनता, ए हो सबभन्दा ठुलो जनअदालत हुने हो।
अब 84मा नि यो लहर बढ्ने देख्नुहुन्छ तपाईँ, के देख्नुहुन्छ 84?
म तपाईँलाई अहिले ग्यारेन्टीका साथ भनिदिन सक्छु, क्यामेरा चाहिँ तपाईँको चाहिँ छ, रेकर्डेड छ, यो रेकर्ड राख्नु पनि होला अर्काइभमा। यही ढङ्गले अगाडि बढ्यो र सरकार यही ढङ्गले रविमाथि राजनीति पछि साध्दै गयो भने 84मा प्रत्यक्षमा 84 नै सिट र समानुपातिकमा 75 लाख भोट ल्याउँछ रास्वपाले। हेर्नु,
त्यत्रो आकलन गर्नुभएको छ,
64 सालमा नि तपाईँ बरपिपलको बोटको छेउमा बस्दा पनि तल यसो
माओवादी सुनिन्थ्यो भनेर भन्थे, त्यस्तै हो।
बरपिपलको फेदमा यसो बस्दाखेरि त्यो चाहिँ शीतलमा बस्दाखेरि त्यो पात बज्छ नि बरपिपलको, माओवादी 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 भन्थ्यो पातले। अहिले तपाईँ बरपिपलको फेदमा जानु त घन्टी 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 भने अहिले त्यही भनिरहेको हुन्छ। 20 बरपिपलको फेदमा जानु नि तपाईँ अहिले हेर्नुहोस्, त्यो पात बज्दा पनि घन्टी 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 टिनी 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 त्यस्तो आवाज आउँछ क्या अहिले।
बरपिपलले भनेको
हेर्नुहोस्, त्यस्तो भइरहेछ अहिले।
84मा रास्वपाले 84 सिटै प्रत्यक्षतर्फ समानुपातिकमा 75 लाख भोट,
प्रत्यक्ष 75 लाख भोट ल्याउँछ, 75 लाख।
यही गतिले अगाडि बढ्ने हो भनेदेखि
20 लाख त विदेशबाट भोटमा हाल्न आउँछन् नि, 20 लाख टाउको भनेर। हेर्नुहोस्, सबैले छुट्टी चाहिँ तपाईँको चाहिँ मिलाएर बसिसकेका छन्। हेर्नुहोस्, अनि जङ्गलमा बसेको राउटेले बुझ्दैन भने अनि हामीले बुझ्न सक्दैन, आम नेपाली जनताले बुझ्न पर्दैन? एउटा हेर्नु न, बुझ्न पर्दैन। र अर्को कुरा भनेको तपाईँलाई म लेखेर दिन्छु, मान्छेले भन्छन्, नेताहरूले भन्छन् या ठुलो नेताहरूले भन्छन् कि हाम्रो निर्वाचन प्रणाली हाम्रो संविधान अनुसार होइन कुनै पनि 10 देश चाहिँ तपाईँको के अरे दलले हो बहुमत ल्याउन सक्ने परिस्थिति नै छैन, त्यस कारणले गठबन्धन गर्नुपर्छ भन्छ नि यिनीहरूलाई।
राजनीतिक दलले बहुमत
लेखेर राख्नुहोस्, यही संविधान यही निर्वाचन प्रणाली अन्तर्गत बहुमत होइन 2/3 सरकार राष्ट्रपतिले बनाउँछ। यही ढङ्गले यिनीहरूले राजनीतिक परिषद साध्यो भने र यिनीहरूलाई प्रमाणित गरेर देखाउँछ, लेखेर राख्दा हुन्छ र यिनीहरूलाई प्रमाणित गरेर देखाइन्छ कि यही संविधान अनुसार यही निर्वाचन प्रणाली अनुसार पनि कसरी बहुमत मात्रै होइन 2/3 पनि सरकार बन्छ भन्ने कुरो प्रमाणित हुन्छ।
यो लेखेर राख्दा हुन्छ, प्रमाणित भएन भने
हेर्नुहोस्, देखिएन त चार कस्तो कुराहरू हुन्छ।
राष्ट्रपतिले त प्रमाणित गरेर देखाइदिन्छ।
अहिले नै चाहिँ तपाईँको चाहिँ नजिर भएन भने क्या, ट्रायल भएन भने क्या, यो टेलर होइन भने क्या। उद्धव बाँडे सङ्घको निर्वाचन भनेको टेलर होइन, तराई हो नि। फेरि हेर्नुहोस् त, तराईमा समेत घन्टी बज्यो, चारवटा दल मिल्दा पनि डबलभन्दा बढी भनिसके पछाडि 2/3 सजिलै आएन भने क्या, हिसाब गर्नु न। यिनीहरू एक्लै एक्लै लड्नु त ल, 2/3 भन्दा बढी आएन। त्यति मात्रै होइन क्या, तपाईँ अर्को कुरा पनि लेखेर राख्नुहोस्, अर्को कुरा पनि लेखेर राख्नुहोस्।
एक्लै एक्लै लड्यो भने 33 मत आउने रहेछ
84को निर्वाचनमा यी ठुला दलहरूले मतदाता पाउनु त परको कुरा, निर्वाचनमा उठ्न पनि करिब करिब 40,000 उम्मेदवार चाहिन्छ। त्यो 40,000 उम्मेदवार पनि पाउँदैनन्, लेखेर राख्नुहोस् यो पनि।
यी ठुला दलहरूले, भनेको एमाले कङ्ग्रेस माओवादीहरूले उम्मेदवारै पाउँदैनन् 84मा,
यी ठुला दलहरूले के भने उम्मेदवारै पाउँदैन, मतदाता त परको कुरा, उम्मेदवारै पाउँदैन।
उम्मेदवारै पाउँदैन।
किन पाउँदैन थाहा छ? जानी जानी हार्ने उम्मेदवारलाई कसैले भोट दिन्छ? अमूल्य मत हो नि, 5 वर्ष एकपल्ट भोट हाल्ने हो। हार्ने छ, यसो हेर्छु भ्रष्टाचारी छ, हेर्नुहोस् तस्करी छ होइन, विभिन्न काण्डमा मुछिया छ भने उसलाई भोट दिन्छ जनताले? त्यो दिएन। लहर देख्नु, हेर्नु न तपाईँ, लहर हेर्नु न, मान्छेले हातको औँला काटेर ल्याप्ची लाउनु तयार भइसक्यो हो। यो के हो हेर्नुहोस् त। म त यहाँ बिपी पछाडिको राजनेता देख्छु अब रविलाई, हेर्नुहोस् त्यो ढङ्गले उनी आइसक्यो।
बीपी पछाडिको सबैभन्दा ठुलो राजनेता रवि लामिछाने।
बिपी पछाडिको, बिपी पछाडिको रवि लामिछाने। भारतमा नि महात्मा गान्धीले हस्ताक्षर अभियान चलाएको थिए, नेपालमा गिरिजा प्रसाद कोइरालाले पनि चलाएको थिए, आङसाङ सुकीले पनि चलाएको थिए, नेल्सन मण्डेलाले पनि चलाएको थिए, अहिले रवि लामिछानेले चलाइरहेछन् देशमा।